Welcome to my YouTube channel and another vlog. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि केही समयको अन्तरालपछि म तपाईहरुको माझमा एउटा भिडियो लिएर आइसकेको छु। आजको स्पेसल भिडियो चाहिँ के रहनेछ भने साइक्लिङ। कोरियामा आएर फर्स्ट टाइम म चाहिँ आज नयाँ साइकल किनेर साइक्लिङ गर्दै गाउँतिर निस्किनेछु, कोरिया गाउँतिर। सो मेरो साइकल यहाँ छ, हेर्न सक्नुहुन्छ है, बबाल छैन। 3.5 लाखको साइकल हो। 3.5 लाख भनेको नेपाली 3.5 लाख भनेको नेपाली कति हुन्छ? 35,000 होइन? 35,000को साइकल यहाँ हेर्नु कस्तो छ, बबाल छ होइन। सो गाइज म चाहिँ अब साइकल लिएर हिँड्दैछु। आजको मेरो साइक्लिङ अनुभव कस्तो हुँदछ, कति ठाउँ पछारिन्छ, कति ठाउँ लडिन्छ थाहा छैन, गाडीले हान्यो कि। धेरै पछि साइकल कुदाउनु त यार मजा नि आउँदो रहेछ, डर पनि लाग्दो रहेछ है। कोरियाको रोड चाहिँ यस्तो हुन्छ, साइडमा यतातिर लाग्यो भने फेरि होइन गाडीले आएर चाकमा दियो भने बिजोग है। त्यही भएर छेउछेउ छेउछेउ कुद्नुपर्छ होइन। र छेउछेउ कुद्दा पनि फेरि यतातिर खाल्डो छ होइन, यहाँ पानी बग्ने ठाउँ, यहाँ मुनि खस्यो भने त्यहाँबाट गइयो माखसम्म, अनि एकचोटि हस्पिटल हो है। ओ देख्नु सक्नुहुन्छ गाउँ। ए धानबारी झलल बलिरहेछ, धान काट्ने बेला भएछ यार यतातिर। वा क्या सही छ यार। वान ह्यान्ड हो नि त, फेरि मेरो साइकलिङ is danger हो नि त, अनि यहाँ त छैन नि त, त्यही भएर ब्रेक फेल भएर ढल्यो भने चाहिँ फेरि गयो यार। साँझको समय छ यतिखेर, बेलुकाको यतिखेर 4 बज्यो, अनि त्यो भएर है शीतल पनि छ क्या आजभोलि, किनकि मौसम पनि आजभोलि एकदमै शीतल छ है। त्यो भएर घाम धेरै घटिसक्यो, गर्मी धेरै हटिसक्यो। अब लगभग जाडो आउने बेला भयो, अक्टोबर, अब नोभेम्बरदेखि त अब जाडो हुन थाल्छ। नोभेम्बर होइन, नोभेम्बर लास्टदेखि चाहिँ जाडो हुन थाल्छ है। अनि डिसेम्बरदेखि त ओभर जाडो, खतरा जाडो हुन्छ नि त 1-2 सम्म, त्यसपछि फेरि घट्छ। त्यही भएर अहिले चाहिँ दिउँसो काम गर्न नि अलिक सहज भएको छ होइन, अनि खासै गर्मी छैन नि त। अनि यसो आज मेरो चाहिँ विकली छुट्टी थियो, विकली छुट्टी भएर सर साइकल लिएर बाहिर निक्ल्यौँ गाउँतिर भनेर आएको थिएँ। आइ मा कसम तर्सायो चराले आएको थियो है। ऊ हेर्नु चरामा आएको छ यार, यही चराले मलाई तर्साएको। एकदम शीतल रहेछ है गाउँमा, सर हरियाली रहेछ। म चाहिँ अलिक साइडतिर लागिरहेको छु। यतातिर नदी छ है, देख्नुहुन्छ। यो चाहिँ खोला हो, कोरिया खोला हो। यो के भन्ने, हिउँदोको समयमा चाहिँ एकदमै सुक्खा रहन्छ, तर बर्खाको समयमा यो पुरै भरि पानी आउँछ यहाँ, खतरा। कोही बेला त बस्ती नै बगाउने हिसाबले आउँछ होइन। यहाँ चाहिँ आएर व्यायाम गर्ने ठाउँ हो। यस्तो शीतल छाडे छ, शीतल छाडेको मुनि यसरी गर्ने ठाउँ राखेको छ। यहाँ के गर्ने, यो कुद्ने होला के गर्ने होला, यस्तो बवाल छ। आए पानी पऱ्यो भने यता बस्ने हो होइन, घाम लाग्दा यहाँ शीतल छारीमा, रुखको छारीमा बस्ने हो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. 1, 2, 3, 4, 5, 6. 2, 3, 4, 5, 6, 7, 8, 9, 14, 15, 16, 17, 18, 19, 3, 4, 5, 6, 7, 8, 9, 20,
अब यहाँको शीतल बसाइ, त्यसपछि व्यायाम गरिसकेपछि अब this my cycle फेरि चढेर म हल्का जान्छु। यस्तो बवाल रोड छ हेर्नु न, यस्तो रोडमा कुदाउन है मजा आउँछ नि त। ओ my God, यहाँबाट होइन यहाँ त्यस्तो देखिन्छ, बवाल छ रोड।
रोड बाबा जस यहाँ यो हरियो हुन्छ नि, यो पछि साकुरा हो कि, यो साकुरा खतरा फुल्छ, त्यो बेला चाहिँ यहाँ बबाल हुन्छ होइन। र साकुरा फुलेको फेरि जाडो हुन्छ क्या, मौसम एकदम चिसो हुन्छ। अनि साइक्लिङ गर्न चाहिँ पुरा मुटु नै फेरि फुट्ला जस्तो हुन्छ नि त। हेर्नुहोस् यार, बबाल लान्छ खेती यहाँको। मलाई खेती गर्नु मनपर्छ होइन। हेर्दा यस्तो तपाईँको विकट देखिन्छ, विकट छ है, तर जस्तो भए पनि यहाँको कोरियन सरकारले चाहिँ रोड चाहिँ जता नि पुऱ्याइदिएको छ क्या। यो पारी जङ्गल देख्नुहुन्छ होइन, त्यो जङ्गलको बिचमा के अरे झनै लड्यो नि त माछा यार, त्यो जङ्गलको बिचमा पनि ऊ छ, रोड छ, किनकि त्यो बिचतिर फर्महरू छ क्या। यहाँ कोरियन सरकारले यहाँ कोरियन जनताको लागि चाहिँ धेरै राम्रो गर्दैछ, एकदमै राम्रो। रोड चाहिँ जहाँ पनि छ तपाईँको, जङ्गल होस् होइन, उनीहरूले सानो एउटा केही व्यवसाय गरेको होस्, जहाँ पनि छ, त्यो चाहिँ एकदम राम्रो बेस हो। त्यसो गरिदिएमा चाहिँ अब यहाँको उत्पादित सामानलाई चाहिँ बजारसम्म पुऱ्याउन सजिलो भयो होइन। आफ्नो गाडी भयो सबै आफूले काम गर्ने ठाउँसम्म ठ्याक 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 पुग्छ नि त होइन। अनि पानीको पनि सुविधा त्यत्तिकै छ। अब कृषि गर्नको लागि त हामीले सिँचाइ चाहिन्छ होइन, त्यही भएर सिँचाइको सुविधा पनि उत्तिकै छ। यहाँ देख्न सक्नुहुन्छ यो चोक हो, यहाँ चारवटा बाटो छ, सिधै एउटा गाडी गइसक्यो, त्यहाँभन्दा उता अर्कै गाउँ पनि पुग्छ, तल पोखरी पनि छ। यहाँ त देख्नुहुन्छ यता गएको रोड, यतातिर चाहिँ यो गाई फार्म सुँगुर फार्म के के छ, त्यो भएर त पुरै गाडी छ, के अरे रोड छ। र यता पनि रोडै छ, यो सबै पिच हो फेरि है। र यतातिर चाहिँ कृषि क्षेत्र टन्न छ, यहाँ पशुपालन पनि छ। यो उता देख्नुहुने यो हरियो टिनको टारा भनेको चाहिँ ऊ हो, गाई फार्महरू छ होइन। त्यसपछि यो त अघि आएको बाटो त म फर्किने भइहाल्यो। अनि यहाँबाट पनि छ एउटा सानो माथिल्लो देख्नुहुन्छ, यो चाहिँ मान्छे हिँड्नलाई बिहान के अरे वक गर्नलाई। ल गाइस, यस्तै छ पारा हाम्रो। अझ दुईजना भए चाहिँ मजा हुन्थ्यो क्या, दुई तिनजना सर होइन, एकले अर्कालाई भिडियो पनि बनाउन मिल्यो है। तर केही छैन, जिन्दगीमा रमाउन सिक्नुपर्छ। म के भन्छु भने होइन, एक्लोपनलाई साथी बनाउनु भयो भने दुनियाँको जुनसुकै कुना र जीवनको जुनसुकै परिस्थितिमा आफूले खुसी राख्न सक्नुहुन्छ। सो गाइज, एक्लो जिन्दगी जिउन सिक्नुपर्छ, किनकि मान्छेले भनेको होइन, जीवनमा ज्ञान दिने मान्छे धेरै हुन्छ तर साथ दिँदैन। सो गाइज होइन, फेरि यसको मतलब एक्लै जतिखेर पनि हुनुपर्छ, पुरै स्वार्थी हुनुपर्छ भन्ने खोजेको पनि होइन होइन। तर एक्लो मान्छे समूहमा पनि मिल्न सक्छ, ऊ केही अप्ठ्यारो होला होइन, तर चाँडै ऊ सामूहिक रूपमा पनि मिल्न सक्छ। तर खास भनेको जिन्दगीमा एक्लो जिउन सक्नुपर्छ, एक्लोपनामा रुचाउन सक्नुपर्छ भन्छु म। किनकि सफलताभन्दा पहिला होइन नैराश्यता, निराश, दुःख, हेला, एक्लोपना यो सबै महसुस गरिसके पछाडि मात्रै सफलता मिल्छ। र जब तपाईँ सफल हुनुहुन्छ होइन, त्यसपछि तपाईँसँग हात मिलाउन आउने टन्न हुन्छ। त्यही भएर भनिन्छ जिन्दगीमा दुःख पर्दाखेरि साथ दिने मान्छेलाई कहिले नछोड्नु अरे क्या, किनकि सफलतामा पुगिसकेपछि तपाईँसँग हात मिलाउने मान्छे टन्न आउँछ। सो गाइज, दुःखमा साथ दिने मान्छे, तपाईँलाई अप्ठ्यारोमा पर्दा साथ दिने मान्छेलाई कहिले बिर्सनु नबिर्सनु, उनीहरूको गुण कहिले नबिर्सनु। बाँकी त जब मान्छे भन्ने कुरा आउँछ जान्छ होइन, तपाईँको चाक कसरी कुरा काट्ला के गर्ला त्यो भनेको अलग कुरा हो होइन। त्यही भएर म भनेको सधैँ एक्लै हो, एक्लै हिँड्छु, एक्लै रमाउँछु। कहिलेकाहीँ बाह्य साथीभाइहरूसँग टाइम मिल्यो भने भेट्छु, होइन भने आफ्नै पारा, दुनियाँ आफ्नै छ होइन, दुनियाँ आफ्नै छ। सो गाइज, आजलाई भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you so much. मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि म पनि युट्युब क्षेत्रमा अघि बढ्न सकौँ है भन्दै आजलाई चाहिँ म यहाँहरू माझबाट घुप्टिएँ। धन्यवाद।